के भन्छ देविकाले यदि मरी हत्या गरेर ल मलाई बिहा गरेनस् भने, मलाई छोडिस् भनेदेखि तँलाई यो गर्छु त्यो गर्छु भनेर भ्रममा बनाएको छ भने त्यो बच्चा हो र कुमार? हँ, बच्चा हो, दुध खाने बच्चा हो र दुध खुवाएर काखमा राखेर खेलाएर गरे हो र त्यो कुरा भनेको? हँ, बोल्नुभन्दा अगाडि 50 चोटि सोच्नु पर्दैन?
खै 40-41 वर्षको मान्छे, म 27-28 वर्षको मान्छे, म बच्चा हो र मैले काखामा लिएर उडाएर लिएर हिँडेको? अति पनि बोल्नुहुन्न के तिमी बोल अर्काको पोइ चोरेको हो भनेर के बोलेको तिमीले त्यो?
त्यो भनेको दुवैजनाको मन मिल्यो, त्यसरी बसे। अब तँलाई दम छ भनेदेखि तँ पनि त्यही कुमारलाई उडाएर देखा त, सक्छस्? सक्छस् भन् त।
होइन कि उहाँ पनि एउटा राम्रै नारी हो, राम्रै उसमा जन्मेको हो होइन।
बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल, बुझिस्? नभए तेरो घिच्रो उठिने गरी दिउँला नि यहाँबाट फेरि।
यति साह्रो नभन के नानी, अब दिदी बहिनी जेसुकै होस् होइन,
आइमै भएर
होइन हौ दिदी,
त्यस्तो चाहिँ
थाङ्ने कुरा गर्छस् जडौरी
एउटा कुरा कि उहाँ
नकुराउ के।
त,
म्युटमा किन राख्नु भएन? यता सुन्नु दिदी, तपाईँहरू पब्लिकमा आएर तपाईँहरूको आफ्नो घरको कहानी सुनाउनुहुन्छ अनि हामी त पब्लिक हो भनिन्छ, मजाले भनिन्छ।
गुन्द्रुकी जडौरी अनि हो।
पब्लिक हो, ए सुन,
तँलाई
तपाईँहरूलाई भालु भन्ने
म पख पख कविता
घरको कहानी के सुनाएको छ तँलाई सुन्नलाई?
अधिकार पनि छ। तपाईँहरूले भालु भन्ने व्यवहार देखाएपछि हामीले भन्दैन पब्लिकमा आएर भन्दैन।
हँ, तँलाई
ल
तपाईँहरू व्यवहार देखाउँछ, अर्काको कोही खोस्ने, अरूको कोहीलाई गिराउने, त्यस्तो गरेपछि भन्दैन भनिन्छ नि।
के कुरा सुनाएको छ? ए मलाई यस्तो भयो उस्तो भयो भनेर तँलाई सुनाएको छ? हँ, ए म्युट बस त, म्युट बस त। तँलाई हामीले के कुरा बुझाएको छौँ, तँलाई के कुरा सुनाएको छौँ?
तिमी
के कुमारले मलाई यसरी जबरजस्ती मलाई यसरी फसाइ भनेर तँलाई के फोन गरेको छ, म्यासेज गरेको छ भन् त? हँ, झुट बोल्छस्? ऐ त्यो कुमारलाई त्यो ऊ बुढी बनाउनु लगा देविका।
भन्छ कुमारलाई लान्छु एक रात भने नि कुमारले म दर दिन्छ। आऊ सिधा कुरा, खालि कुमार पोइ खोस्यो,
एक रात मात्रै होइन, तँलाई चाहियो भने 50 जना पठाइदिन सक्छौँ, तँलाई चाहिन्छ बोल।
खालि पोइ खोस्यो भने छ यार, पोइ बच्चा हो र यार, मैले खोसेर खोसिन्छ भने कति साह्रो खेदो खनेका यार।
जडौरी
त्यही त खोज्ने भए त नेपालमै सबै खोसेर पहिल्यै राख्थ्यो नि होइन।
माथि आ।
त्यस्ता अब खोसेर खोसिने हो, कस्तो मान्छे कस्तो पोइ बनाएका रहेछन् कुन्नी, कस्तो पोइ राखेका रहेछन् कुन्नी।
होइन होइन, मान्छे ए दुनियाँको पोइलेर होटल होटल कुदेका छन्, पैसा लुटेका छन्, खाछन्, दुनियाँ गरेका छन्, एउटा बुढीको बिजोग बनाएछन्, छोराछोरीको बिजोग बनाउँछन्, मान्छे मर्ने दिन बनाइदिएका छन्, दुनियाँ गरेका छन्। तिमीहरू यदि पब्लिकले गर्न सक्छ भने त्यस्ता पीडितहरूलाई न्याय देऊ न। कति छन् नेपालमा त्यस्ता पीडितहरू? हँ, न्याय दिन सक्छौ? भुक्या छ, आछ, भुक्या छ मान्छेहरू, एक छ खान पाएका छैनन्, एउटा बच्चालाई लुगा किनिदिने पैसा पाएको छैनन्, हरेक कुरा भइरहेछ यहाँ। तिमीहरू सक्छौ? ल न्याय देऊ त त्यस्ता पीडितहरूलाई खोज्दै।
त्यही भने अरे पोइ अर्काको पोइ खोस्यो भनेर पोइको न्यायाधीश दिँदै अदालत जस्तै न्यायाधीश बन्दै हिँडेका छन् हौ। छ्या, अचम्म मान्छेहरू।
कति मान्छे छन् आमामा, म कतिजना मान्छे
यही भएर यस्तै यस्तै भएरै हो कि हरेक कुरा यो देशमा महँगीको कारण हरेक काम पाएको छैन बोल्यो होइन।
कुनै कसैको बुढो कमाउन गएको छ भनेदेखि ए मलाई आज यो आइफोन ल्याइदे, मलाई यस्तो लुगा ल्याइदे, मलाई यस्तो गरिदे, नभनेदेखि तँलाई यसरी केस हाल्छु भनेको छ, धम्क्या छ, दुनियाँको घरबार उजाड दिएको छ, दुनियाँको छोराछोरीलाई बिजोग बनाएको छ, 5वटा औँला मुखमा पस्न नमिल्ने बनाइदिएको छ, दुनियाँ गरेछ।
बुढो साथमा हेर कविता, बुढो साथमा छँदा छँदा पनि मेरो बुढो विदेशमा छ भनिदिन्छन् कोही त।
त्यस्ता मान्छेलाई राम्रो भन्छौ? आमा नि कस्तो कुरा गर्नुहुन्छ यहाँ, कैयौँ छन् कि त्यस्ता मान्छे, कैयौँ छन्।
मलाई कतिले भन्दै।
आफू दुःख गरेर खानु भने सक्दैनन्, मर्रे सक्दैनन्। अब दुःख गरेर भाँडा मोल्नुपर्छ, काम गर्नुपर्छ, झाडु पुछो लगाउनुपर्छ, कसले दुःख गर्छ? टकटकाउँदा हात खुट्टा लिएर महारानी जस्तो भएर हिँड्ने, दुनियाँको पैको लुट्ने खाने,
अनि बुढो त्यसो भन्दिनँ, अनि बुढोको कानमा कसैले सुने अनि बुढो फिटान भएर रक्सी खाए अनि बुढी पिट्यो अरे, अनि पिट्दैनन् त होइन।
बुढी मर्ने गरी कुटो। अनि
अँ, त्यस्तैको हो कि।
कति छन् नेपालमा त्यस्ता त, आमामामामा कति छन्। अस्ति एउटा भाइ यहीँ आएर पनि भन्यो है, मलाई कस्तो मन पनि खल्लो भयो दिदी, म विदेशमा हुन्जेल यस्तो उस्तो भनेर दुनियाँ दिवाना भनी, यदि त मलाई माया गरेनस् बोलेनस् भने म मर्छु, तँलाई पार्छु भन्यो, यसो गर्यो। लास्टमा मैले आइफोन ल्याइदिएर आएँ, भएभरको सम्पत्ति त्यसलाई सकेँ, मेरा छोराछोरीलाई न पढ्ने खर्च बिहोरेँ, न लाउन खान दिएँ, न के गरेँ। लास्टमा उसले मलाई यस्तो तरिकाले मलाई घृणा गरी, न मेरो बुढीसँग सम्बन्ध छ, न त्यो केटीसँग, न के, मेरो जिन्दगी बर्बाद भयो, भएका दुईटा छोराछोरी पनि मेरा भएनन् भनेर कस्तो गुवा एउटा केटा मान्छे रुएको देख्दाखेरि मनमा कति पीडा भयो होला।
त्यही त, त्यस्तो खालको आइमाई पनि हुन्छन्। अनि यो लाइमा दुनियाँ दिवानको चासो दुःख गरी खान्छन् कुरो।
यो छोरोको फोन आयो, एकछिन है म गराउँछु ल कविता, बाबुको फोन आयो ल।
ल ल ल,
अनि के खाना पाकिसक्यो?
पाकेको छैन माया, म सुरजसँग यतिकै गफ गरेर बसेको थिएँ।
अनि त्यहाँदेखि अनि यत्तिकै अब करि करि टाइम पास, आफूलाई पनि त लाइफ खोल्न मन लाग्छ नि त, हो कि होइन भन्नु न।
हो नि, कहिले काहीँ लाइभमा बस्यो अनि कहिले अब कहिले काहीँ यसो फ्रेस पनि भइन्छ नि, साथीभाइसँग बोल्यो हाँस्यो है।
अनि अब यसो साथीभाइसँग गफ गफ गर्न मन लाग्छ, टाइम पास गर्न मन लाग्छ, कुरा गर्न मन लाग्छ, भिडियो मन पर्यो भनेदेखि भिडियो बनाउन मन लाग्छ है। भिडियो बनायो भने उसलाई घोचिस् रे, उसलाई भनिस् रे, त्यो होइन नि त यार। आफूलाई जस्तो शब्द मनपर्छ, जुन गीत मनपर्छ त्यो तरिकाले बनाउने हो नि त होइन।
अँ,
म त अचम्म लाग्छ मान्छे देखेर देखेर नि, ए बा म त छक्क पर्छु।
त्यही त। मैले भनेको कसैको नि तिमी दुःख गर्छौ, तिमी हामीलाई थाहा छ नि त। अब दुई दिन बोले आ गरेर अङ्कर बुझिहाल्छ, एक दिन मात्र होइन, एक सेकेन्डभित्र पनि मान्छे पत्ता लाग्छ कि यो त यस्तो रहेछ है।
को मान्छे खराब को मान्छे सही हो भनेर मान्छेले एक शब्दले चिन्छन् के मान्छेलाई।
अँ,
तर मान्छेले गलतको पछाडि लाखौँ हुन्छन् होइन, सहीको पछाडि एकजना पनि हुँदैनन् कि।
अँ, त्यही त।
यहाँ भलोको जमाना छैन, कुभलोको जमाना छ।
म त सहीकै पछाडि लाग्ने हो, गलत मान्छेलाई त्यतिकै नै थाहा हुन्छ कि।
मान्छेले यहाँ पैसाको लागि कुनै पनि केही भन्दैन क्या, न त नराम्रो भन्छ, न त आँखा छैन भन्छ, न त खुट्टा छैन भन्छ। जे मायाको लागि पैसाको लागि मान्छेले नि, पैसाको लागि मान्छे मर्छ कि। तर म त खोइ मलाई कहिले पनि मलाई कसैको पैसामा मलाई भिज्न पनि मन लागेन, कसैको पैसामा रमाउन पनि मन लागेन। हरेक ठाउँ दुनियाँ रमाएका छन् नि मेरो पैसाले रमाएका छन्, दुनियाँ रमाएका छन् मेरो पैसाले। खोइ त म बाँचेकै छु, हाँसेकै छु।
त्यही त। हामीलाई छैन भने कहिले आउँदैन, 200-400 कहिले खाँचो पनि आइँदैन होइन।
मैले तपाईँहरूलाई मैले हिसाब गरेर लेखो देखाउने भयो भने नि लगभग 1000 जनाभन्दा माथिको मैले मसँग चेक, त्यसपछि मसँग त्यो मैले हालिदिएका पैसाको स्क्रिनसट होइन, हरेक कुरा म निकालेर तपाईँहरूलाई देखाउन सक्छु।
उम्, त्यही त। अनि अब त्यो त सबै हरेक कुरा अब व्यवसाय त्यस्तै छ, व्यापार व्यवसाय त्यस्तै यताउता हुन्छ। मान्छे कति सङ्घर्ष गर्नुपर्छ होइन।
हो त,
अनि मान्छेहरूले उहाँ के के न उहाँ बसी बसी त्यत्तिकै कमा जस्तो त्यत्तिकै उ गरे जस्तो कि त्यस्तै हो। यो देखि सहँदैन नि मान्छेहरू, डाहा गर्नेहरू त्यस्तै हो कि। हाम्रो यहाँ पनि त्यस्तै हो। अब घर छ, जग्गा जमिन भएर के हुनु, मान्छेहरू डाहा गर्छन् कि अलिकति टक्क लाएर हिँड्नुपर्छ, मान्छे त्यति डाहा गर्ने हुन्छन्। यहाँ पनि त्यस्तै हो।
हो त।
म त भने पर्का म त मारिदिइहाल्छु फेरि, म लाइभमै भन्छु, म कुनै कोठा बसेर कतैबाट सरेर म त मारिदिन्छु, म सिधै लगेर उसमा मेरो उसमा चाहिँ पर्नुपर्छ, म त सिधै छप्काएर हिँड्छु, म त साँच्ची हो। म चाहिँ मैले कसै के भने
होइन, सामाजिक सञ्जालमा नि केही बोल्न हुँदैन, युट्युबमा लगेर टाँस्ने, केही भन्न हुन्न, भ्युवर्सको लागि टिकटकमा हाल्ने, त्यो होइन नि त यार। भोलिको दिन एउटा कानुनमा उभिनु पर्यो भने तिनीहरूको हालत के हुन्छ?
टिकटक मात्र होइन, युट्युबमा हाले, युट्युबमा हाले त्यो त पत्ता लगाइहाल्छ। त्यतिखेर थाहा हुन्छ कि तिनीहरूलाई थाहा नै छैन कसरी निकाल्छ भनेर।
एक दिन ढिला हुन्छ, ढिला छिटो आफ्नो ठाउँमा छ, तर एक दिन त तिनीहरू कानुनमा आउनुपर्छ।
उम्। अनि भन नानीहरू के छ खबर?
नानीहरू रुममा छन् माया। म त एकछिन यसो त्यहाँ नानीहरू खाजा खाँदै थिएँ, एकैछिन यसो बस्छु भनेर बसेको, त्यहाँ दुनियाँ गाडेर त्यहाँ नै खातेर पाते आइहालेँ। त्यही भएर नानीहरूलाई रुम पठायो। कहिलेकाहीँ आफ्ना बाबुआमाको अगाडि नि लाइभ बसिन्छ, कहिलेकाहीँ छोराछोरीको अगाडि नि लाइभ बसिन्छ। केही छैन क्या, गु खानेहरूले आउँछन्, जे पनि बोल्छन्। त्यो भात खानेलाई भए पो याद हुन्छ क्या, यस्तो बोल्दा यस्तो हुन्छ भने। सबै त्यो अब भात खाने अहिले पैसा छैन, मान्छेलाई मन्दी लागेछ, फर्क्यो हगो गु खायो।
पैसा छैन, 10 ठाउँ घुम्नु पर्यो हा, अनि घुम्दा घुम्दा पैसा सकिन्छ, अनि फेरि अब चाहियो होइन।
फेसन गर्नु पर्यो, 10 जनालाई नपटाइ भएन, 10 जनालाई नमागी भएन। अब माग्दा माग्दा कति दिन पुग्छ, पुग्दैन नि त।
त्यही त।
अनि त्यहाँबाट आएको सामाजिक सञ्जालमा जेनी बोलेको जेनी
एक दिन थाहा हुन्छ कविता, एक दिन थाहा हुन्छ। तिमीले भन्ने हो नि, तिम्रो मनबाट तिमीले जति आँसु अरूलाई देखाएर झार्नु पर्दैन कि।
भगवान्ले एक दिन पुऱ्याउँछन्। मैले ए मलाई यो यस्तो गर भगवान् उस्तो गर भनेर म रात दिन भन्दै पनि भन्दिनँ, तर त्यस्ता मान्छेहरूलाई आफै नष्ट गरिदिन्छन् एक दिन न एक दिन।
उम्। त्यही त, एक दिन अहिलेको जमाना रुगा खोकी अलिकति लाग्यो भने मान्छे 2 दिन उठ्न सक्दैन, एक हप्ता उठ्न सक्दैनन् होइन।
हो त, हो त।
म त एउटा पुरै बिमारी औषधि खाँदा खाँदा म त एकदम डक्टरको हातबाट दसौँ पटक बिसौँ पटक मरेर बाँचेको भएर होला। म सबैलाई म राम्रै भन्छु कि सबैलाई राम्रै ठान्छु। तर कसैले के यहाँ दायाँ बायाँ गर्यो भने त्यो मान्छे चाहिँ एक दिन चाहिँ किरा पर्छ। म त जसले भन्छ ऊ चाहिँ किरै पर्छ कि, चाहे कविता होइन यति।
होइन क्या, नराम्रो एउटा कुरा सुन्नु न, नराम्रो भनेर पाइन्छ के भन्नु न, कसैलाई गाली गरेर के पाइन्छ?
मैले भने कसैको नाम नलेऊ भन्छु कि टिकटक हो, आफ्नो कुरा गर होइन, आफ्नै उसमा हिँड। अब काम विशेष कता के गर्ने कसो गर्ने, बरु काम नभएकालाई पनि यसो गरौँ न है भनेर एकअर्कामा सल्लाह दिउँ होइन।
हो त।
हुन्छ नि त। अहिले त हरेक कुरा कहिले उता नाम लिएको छ, कहिले उता लिएको छ। अनि त्यही भएर पनि मलाई रिस उठ्छ कि।
मान्छेहरूलाई म छक्क पर्छु, काम नहुँदो रहेछ है बिचराहरू। यता कुदो म्यासेज लेखो, उता कुदो म्यासेज लेखो, पागल जस्तो बच्चन, कुद्या छन् कुद्या छन्, म्यासेज लेखेका छन्। त्यो होइन नि त, म्यासेज लेख्ने पनि एउटा तरिका हुन्छ, कसलाई के भन्ने, कसलाई के भन्दा के हुन्छ भन्ने पनि छैन। पढी लेखी सबैको हुन्छ नि, हुँदैन र? पढी लेखी भयो भनेमा जे पनि लेख्दै हिँड्ने
अँ, त्यस्तै कविता त्यस्तै देखि सहन नसक्ने, हरेक कुरा काम गरेको हरेक कुरा सहन नसके मान्छेहरूले डाहा कहाँ के गरौँ यस्तो हुन्छ।
होइन। उनीहरूलाई साँच्चीकै यदि साँच्चीकै मैले गरेर खाएको डाहा छ, रिस छ भने मेरो ठाउँमा आएर उभिएर हेरौँ न, हामीलाई देखाउन् न। त्यो बेला बल्ल ओ my God हो रहेछ, हिजोको दिनमा यस्तो गरी हिँड्ने मान्छे त आज यस्तो छ भन्ने।
यो जस्तो बिउ भरिएको।
फ्याक आइडी खोलेको छ, आछ, लेखेको छ है, रियल आइडी लेखेर लिएर आउने त दम हुनु पर्यो नि।
ए, सब फेक आइडीमा आउँछन् कि यिनीहरू।
दम छैन नि त रियल आइडी लिएर आउने।
अरू रियल आइडीमा आएर राम्रोसँग बस्नु है। रियल आइडी कोही आउन सक्दैन, सबै फेक आइडी आयो, दुनियाँ दिवाना गर्यो हिँड्यो।
खाना पाएको माया?
पाकिसक्यो, खाना पाकिसक्यो, अब खाना बाँकी 7:30 भयो अहिलेलाई। बाई बाई, गुड नाइट, राम्रोसँग आफ्नो आफ्नो केयर गर के अरू भन्दा नि है।
ओइ ल ल,
ल ल, बाई बाई।
के छ खबर? सन्चै हुनुहुन्छ? बाई बाई माया, सन्चै छु। हजुरहरूलाई के छ?
English Potongdong. English